जुन एउटा भाइको कोरियाको श्रम गर्नुभयो, श्रममै जाने त हो नि हामीहरू, श्रममा जानुभयो होइन, त्यो 5 वर्षको श्रमलाई कसरी अनुभूति गर्नुहुन्छ?
हजुर, हो। हजुर। श्रमलाई चाहिँ तपाईँको कस्तो भने उहाँ चाहिँ हामीले मेन कुरा सिकियो तपाईँको एउटा अनुशासन है। अनि अनुशासन कस्तो भने अब तपाईँको जिम्मेवारी के हो, अब कस्तो भने आमाले 10 चोटि उठाउँदाखेरि पनि यो शरीर नउठ्ने शरीर होइन।
जिम्मेवारी के हो होइन? हो नि
कोरिया गइसकेपछि चाहिँ तपाईँको चाहिँ अब एक दुईचोटि त के सुरु सुरुमा त हामीलाई साउ नै उठाउन आउने, अब यो मोबाइल थिएन, अलार्मै थिएन त्यतिखेर, अब त्यो थिएन, अब कति हो कति हो घडी थिएन तपाईँको चाहिँ त्यही सुतिँदो रहेछ है ठिकै अब भन्ने
है, सुधै सुधै भयो त्यहाँ। हो नि, हो नि, हो नि, हो नि। किसुकसामा थिएँ, किसुक साथै थिएँ।
खिसुकसम्म आउने क्या आफू उठाउन आउने। पछि पछि फेरि अब महिना मरेपछि मोबाइल सोबाइल किन्ने होइन, त्यसो अलार्म लाएर अलार्मको तालमा उठ्ने भयो। पछि पछि त शरीर यस्तो भइदियो कि तपाईँको अलार्म नलाग्दै आफ्नो शरीर चाहिँ खुल्ने भयो कि,
त्यो सुक्कान बानी हुँदै गयो त्यहाँ।
बानी हुँदै गयो, आँखा खुल्ने भयो। अनि तपाईँको चाहिँ मलाई त्यसपछि एउटा अनुभव यस्तो भयो कि मान्छेले गऱ्यो भने हुँदो रहेछ त होइन।
हो नि, रुटिनलाई फलो गऱ्यो भने जे पनि हुँदो रहेछ।
अब एउटा चाहिँ रुटिन भयो नि त। अब नेपालमा सायद नेपालमै बसेको भए हामी अब अलिकति त्यो रुटिन हुँदैन थियो भने त्यो कुराहरू सिकियो।
हो नि, हो नि।